माछापालन व्यवसायमा भुरा स्टकिङ महत्त्वपूर्ण कुरा हो। तपाईले जस्तो बिउ छर्नुहुन्छ तपाईको उत्पादन पनि त्यही अनुसार हुन्छ। भुरा पनि एक किसिमको बिउ हो। तपाईले जस्तो भुरा हाल्नुहुन्छ तपाईको उत्पादन पनि त्यही अनुसारको हुन्छ। त्यसकारण माछाको उत्पादन बढाउन हामीले सही तरिकाले भुरा स्टकिङ गर्न आवश्यक छ। यस भिडियोमा हामी पोखरीमा भुरा स्टक गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। यदि तपाईहरु पनि यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। माछाको छिटो वृद्धि विकासको लागि हामीले भुरा स्टक गर्दा यी कुराहरूमा विशेष ध्यान दिनुपर्दछ। नम्बर 1, मिश्रित माछा पालन गर्दा पोखरीको 3वटै लेयर सदुपयोग हुने गरी सबै माछाको अनुपात मिलाएर भुरा स्टक गर्नुहोस्। नम्बर 2, खाने माछा उत्पादन गर्ने हो भने 100 ग्रामभन्दा ठुला साइजका भुरा स्टक गर्नुहोस्। ठुला भुराको मृत्युदर कम हुने र वृद्धि विकास पनि छिटो हुन्छ। नम्बर 3, भुरा खरिद गर्दा भरपर्दो स्रोतबाट मात्र खरिद गर्नुहोस्। नेपालमा भुरा सप्लाई गर्ने मान्छे थुप्रै छन्, तर तपाईले लिने भुरा सही हो कि होइन, कुन ह्याचरीको हो भन्ने कुरा यकिन गरेर मात्र खरिद गर्नुहोस्। आजभोलि कमन कार्प र तिलापियाको भुरामा एकदमै ठगी बढेको पाइन्छ। यी माछाले सानै उमेरमा पोखरीमा आफै प्रजनन गर्दछन् र यही भुरालाई उन्नत मोनोसेक्स भनेर बिक्री वितरण गरेको पाइन्छ। सिलेक्सन नगरेको प्यारेन्टबाट उत्पादन भएका भुराहरू पालेर तपाईले कहिल्यै प्रगति गर्न सक्नुहुन्न। त्यसैले भुरा हाल्दा भरपर्दो स्रोतबाट मात्र खरिद गर्नुहोस्। सकिन्छ भने प्योर ब्रिडको भुरा हाल्नुहोस्। नम्बर 4, स्वस्थ ह्याचरी वा नर्सरीको भुरा राख्नुहोस्। यदि तपाईले स्टक गर्ने भुरा रोगी छन् भने तपाईको पोखरीमा भएका सबै भुरालाई रोग सार्न सक्छन्। त्यसैले भुरा खरिद गर्नु अघि एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसको लागि तपाईले आफ्नै नर्सरी पोखरी बनाएर भुरा हुर्काउन सक्नुहुन्छ। नम्बर 5, भुरा हाल्दा सकभर एकै साइज र तौलको भुरा स्टक गर्नुहोस्। यसो गर्दा तपाईको लगभग सबै माछाहरू एकै साइजका उत्पादन हुन्छन्। नम्बर 6, भुरा स्टक गर्दा आफूले कुन तरिकाले पाल्ने हो, व्यवस्थापन कस्तो छ, सोही आधारमा भुराको सङ्ख्या निर्धारण गर्नुहोस्। यदि तपाईको म्यानेजमेन्ट कमजोर छ, रेगुलर दानापानी मल व्यवस्थापन गर्न सक्नुहुन्न भने 250देखि 350वटा प्रति कट्ठाको दरले भुरा स्टक गर्नुहोस्। यदि दानापानी मल औषधि उपचारको राम्रो व्यवस्था गर्न सक्नुहुन्छ भने प्रति कट्ठा 350देखि 500वटा भुरा स्टक गर्न सक्नुहुन्छ। नम्बर 7, पोखरीमा आवश्यकताभन्दा बढी भुरा स्टक नगर्नुहोस्। नम्बर 8, पोखरीको पानीको तापक्रम र भुरा राखेको प्याकेटको तापक्रम मिलाउन 10देखि 15 मिनटसम्म प्याकेट त्यत्तिकै छोड्नुहोस्। यसो गर्दा भुरामा टेम्परेचरको स्ट्रेस कम भई भुरा मर्ने सम्भावना एकदमै कम रहन्छ। नम्बर 9, पोखरीमा भुरा छाड्नुभन्दा अगाडि भुरालाई पोटास वा नुन पानीको घोल बनाएर 2 मिनटसम्म ट्रिटमेन्ट गर्नुहोस्। यसो गर्दा भुरासँगै आएका रोग तथा परजीवीहरूलाई धेरै हदसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ। यसको लागि तपाईले प्रति लिटर पानीमा 1.5देखि 2 ग्राम पोटास वा नुन हालेर घोल बनाउन सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने फटाफट लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस्।